वैदेशिक रोजगारमा जानु अगाडि जुन तालिमहरू प्रदान गरिन्छ एकदमै गजब छ, गरिरहनु भएको छ, तर त्यो तालिमको पनि अडिट हुनुपर्छ कि जस्तो चाहिँ लागिरहेको छ। किनभने त्यो झारो टार्नको लागि तालिमको लागि तालिम दिएर तालिम पाएकै धेरैजना श्रमिकहरू पनि विदेशमा गएर गुमराहमा पर्नुपर्ने, सामान्यदेखि सामान्य जानकारी नहुने भनेको चाहिँ त्यो तालिमकै फेलियर हो। त्यसकारणले यसमा पनि अलिक विशेष ध्यान दिनुपर्छ। सँगसँगै फेक मेडिकल रिपोर्ट प्रदान गर्ने निकायहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही, लाइसेन्स खारेजी अथवा त्योभन्दा कडा पनि के हुनसक्छ त्यतातिर चाहिँ ध्यान पनि दिनुपर्छ। मेडिकल रिपोर्टै फेक बनाएर यहाँबाट पठाउने र उता गए पछाडि चाहिँ उहाँहरू कहीँ पनि जान नसक्ने अवस्थामा चाहिँ प्रदान गर्न हुँदैन। अर्को कुरा चाहिँ महिला श्रमिकहरू जो चाहिँ घरेलु कामदारको रूपमा विदेश गइरहनु भएको छ, उहाँहरूको लागि केही विशेष फोकल पर्सन हुन्छ कि केही मेकानिजम चाहिँ कहाँ छ? किनभने टिकटकमा आएर, फेसबुक लाइभमा आएर उहाँहरूले आफ्नो रोदन सेयर गरिरहनु भएको हुन्छ, तर ठ्याक्कै चाहिँ कहाँनिर गएर ठोक्किने, कहाँनिर गएर आफ्नो विषय राख्ने भन्ने कुरा पाइ नै रहनु भएको छैन। त्यस कारणले यसको लागि विशेष केही मेकानिजम चाहिँ हुनुपर्ने जस्तो लाग्छ। अब दुईवटा अन्तिम कुरा छ। 753 स्थानीय तहमै श्रम स्वीकृति दिने एउटा मेकानिजम डेभलप गर्ने भन्नुभयो, यसले चाहिँ धेरैजनालाई राहत त प्रदान गर्छ, तर यसको प्रोज एन्ड कन्स पनि इक्वली स्टडी हुनुपर्छ है भन्ने चाहिँ लाग्छ मलाई। सुरुमा चाहिँ मोडलिङ गरेर केही स्थानीय तहमा मोडलिङ गरेर 753वटैमै जाने हो कि एकैचोटि गइसके पछाडि ए फेरि भएन भनेर फिर्ती आउनुभन्दा मोडलिङ प्रक्रियाबाट जाँदाखेरि अलिकति सजिलो हुन्छ। अर्को वास्तविक सुकुम्बासी दुखी पीडितहरूका लागि सिप तालिम दिने भन्ने कुरा पनि यहाँहरूको योजनामा रहेछ, यो निकै खुसीको कुरा पनि लाग्यो मलाई। र यो सँगसँगै उहाँहरूको श्रम रोजगारको सुनिश्चितताका लागि पनि केही बाटोहरू पहिल्याउनुपर्छ भन्ने लाग्दछ।